यस्तो गर्यो भनेर हालेको भरमा हामीलाई त्यस्तो चिजले छुँदैन। र जतिसुकै धुप बाले पनि यो सरकार बिग्रोस्, भत्कियोस्, नासियोस् भनेर धुप बाले पनि यो सरकारको रौँ पनि हल्लिनेवाला छैन। किनभने यो सरकारलाई एक वर्ष अगाडिदेखि नै ढल्यो, भत्क्यो, हिँड्यो, अब खत्तम भयो, यो सरकार त गइहाल्छ, ढलिहाल्छ भन्थ्यो नि त। भन्दा भन्दै एक वर्ष आएछ, अब भन्दा भन्दै 84 सम्म जान्छौँ हामी। त्यसैले यो सरकारलाई कुनै केही फरक पर्दैन। र यद्यपि हामी के चाहन्छौँ भने कुनै अर्को दललाई टुटाएर फुटाएर त्यो दलको मान्छेहरू ल्याएर ठुलो बनाउला भन्ने पनि हामीलाई लाग्दैन। तुवा तिर्की मिलाएर रन बनाएर खाउला भन्ने हाम्रो इच्छा छैन। हामीसँग एका भाषाहरू नै छन्। त्यस भएको कारणले हामीलाई त्यो इच्छा नै छैन, कुनै दललाई फुटाउनु पनि छैन। सकेसम्म कानुन बनाउँदा दलहरू जुट्ने कानुन बनाउनु पर्छ भने बरु यहाँनिर यो कानुन बनाउँदा दलहरू जुट्न सक्छन् भन्यो भने बरु त्यो कानुन बनाउन चाहिँ हामी तयार हुन्छौँ। कुनै दललाई फुटाएर अनि त्यसपछि आफू ठुलो बनाउला भन्ने पनि हामीलाई छैन। र हामी जनताको विश्वासमा टिक्ने पार्टी नेकपा एमाले भएको हुनाले हामी जनतामा भर गर्छौँ। जनताले जे फैसला गर्छ त्यो फैसलालाई हामीले विश्वास गर्ने हो। त्यसो भएको कारणले हामी अहिले खास गरी जनतालाई दिने सेवा सुविधा छिटो छरितो माध्यमद्वारा जनतालाई कसरी दिन सकिन्छ र जनतालाई खास गरी सुशासन कसरी कायम गर्न सकिन्छ र विकास र समृद्धि कसरी ल्याउन सकिन्छ, यो कुरामै केन्द्रित भएको हुनाले वर्तमान सरकारले बजेटहरू मार्फत धेरै समृद्धिका अभियानहरू सुरु गरेको छ। धेरै राष्ट्रिय गौरवका योजनाहरू सम्पन्न गर्ने दिशामा हामी अगाडि बढेका छौँ। हामीले थुप्रै राष्ट्रिय राजमार्गहरूलाई अब छिटै सम्पन्न गरेर मुलुकको कनेक्टिभिटीलाई अझ सहज बनाउँछौँ। र त्यति मात्र होइन, हामीले नयाँ युवा पुस्ताहरूलाई सम्बोधन गर्न खास गरी रोजगारीका इस्युमा नयाँ एउटा उद्योगहरू स्थापन गर्न अर्थात् स्टार्टअप बिजनेसहरू सुरु गर्न, कर सहुलियत गर्ने, कर नलिनेसम्मका व्यवस्थाहरू वर्तमान बजेट मार्फत सम्बोधन भएर आएको छ। लाखौँ नेपाली युवाहरू रोजगारी खोज्दै विदेशमा होइन, स्वदेशमै रोजगारी सिर्जना हुने खालको वातावरण अब तयार हुँदैछ। त्यसैले भौतिक पूर्वाधारको हिसाबले धेरै भौतिक पूर्वाधारहरू सम्पन्न गर्दाखेरि धेरै युवाहरू स्वदेशभित्रै रोजगारी सिर्जना हुने र यहीभित्र धेरै उद्योग धन्दा, कल कारखाना र कृषिसँग जोडिएका धेरै कुराहरूमा अगाडि बढ्न सक्ने सम्भावनाहरू खुल्दै गएको छ। र अब निकट भविष्यमा हामी धेरै ठुला राष्ट्रिय गौरवका आयोजनाहरू घोषणा गर्दैछौँ।